कुमार कट्टेल जिग्री ब्रो को सनसनीपुर्ण खुलासा। ला श्रमणबाट धुर्मुसको कमब्याक बारे के भन्छन् जिग्री ब्रो? दर्शकवृन्द आउनुहोस्, आज हामी यसै विषयमा रहेर कुरा गर्नेछौँ। कृपया भिडियोमा भने अन्तिमसम्म रहेर साथ दिनुहोला। साथै अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने यस्तै भिडियोहरू पाउनका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी हामीसँग जोडिनुहोला। सकिगोनी टिभी सिरियलको टोली यति बेला कथानक फिल्म ला श्रमणको निर्माणमा जुटेको छ। भदौदेखि छायाङ्कन तयारीमा रहेको यो फिल्म कास्टिङलाई लिएर चर्चामा छ। सिरियलका लगभग सबैजना कलाकारदेखि अहिले घरेलु फिल्ममा चल्तीका अनुहार यसमा छन्। विजय बराल, रेणु योगी, अर्पण थापा, महेश त्रिपाठी, प्रशान्त कुमार पनि फिल्ममा छन्। कलाकार यति बेला फिल्मको वर्कसपमा व्यस्त छन्। यस्तोमा सीताराम कट्टेल धुर्मुस पनि कलाकारको रूपमा फिल्ममा जोडिन लागेको चर्चा गरमाएको छ। युरोप घुमघाममा व्यस्त धुर्मुस फर्किएपछि फिल्ममा जोडिने हल्ला छ। यसबारे औपचारिक पुष्टि नभए पनि निर्देशक कुमार कट्टेल जिग्री ब्रोले धुर्मुस फिल्ममा जोडिन सक्ने सम्भावनातर्फ संकेत गरे। दाईसँग हामीले यसबारेमा छलफल गरेका हौँ, उहाँ आउनुभयो भने त हाम्रो लागि राम्रो हुन्थ्यो, जिग्री ब्रोले भने। हामीले उहाँलाई ल्याउन कुराकानी गरेका छौँ, यसबारे निधो भइसकेको छैन। निर्देशक समेत रहेका जिग्री ब्रोले धुर्मुसको सम्भावित सहभागितालाई अस्वीकार भने गरेनन्। यसको अर्थ फिल्ममा धुर्मुस देखिने सम्भावना पनि छ। यदि कुरा ठिकठाक भयो भने 4 वर्षपछि फिल्ममा धुर्मुसको कमब्याक हुनेछ। धुर्मुसले पनि यसबारे केही बताएका छैनन्। धुर्मुस पछिल्लो समय फिल्म सेन्टी भाइरसमा देखिएका थिए।